त्यो दार्जिलिङको सानो रेल चाहिँ यहाँ जज बजारको अन्तिम छोरसम्म आउँथ्यो। अनि हामी कमानबाट दार्जिलिङ आउँदा रातभरि सुत्दैन थियौँ। झरेका सर्टका टाँकहरू हामी जस्तो सुकै रङ्गीन धागोले, सेतो सर्ट छ भने कालो, रातो, पहेँलो जस्तो सुकै धागोले बाँधेर, धागो उनेर, धागोले अल्झाएर, भारमा लुगा पेन्ट सुकाएर भोलिपल्ट चाहिँ हामी लगाएर दार्जिलिङ आउँथ्यौँ। र आज त्यही रङ्गीन धागोले विचारहरू बाँधेर अनि त्यही पत्लुङ सुकाएको ध्वासे विचारहरू लिएर म तपाईँहरू समक्ष आएको छु। सर्वप्रथम नेपाली भाषाका ज्ञात अज्ञात सङ्ग्रामीहरूलाई मेरो हार्दिक नमन छ। जो जो बितेर जानुभयो उहाँहरूलाई श्रद्धाञ्जली छ। जो अझै पनि हुनुहुन्छ उहाँहरूप्रति मेरो प्रणाम छ। र कवि नोर्जाङ स्याङ्देनले एक ठाउँ भन्नुभएको छ, हामी वैशाखी बिना हिँड्दैनौँ र वैशाखी हामी बिना हिँड्दैन। त्यसरी नै भाषा हामी बिना बाँच्दैन अनि हामी भाषा बिना बाँच्दैनौँ। हामी भाषा र मान्छे, हामी यो भाषाको जुन चाहिँ ध्वनि छ त्योसँग हामी सम्बन्धित छौँ, सम्पर्कित छौँ। र कुनै एउटा समय थियो जति बेला राईलाई अलगै गरियो, गुरुङलाई अलगै गरियो, तामाङलाई अलगै गरियो, अनि विशेष नेपाली बोल्ने भाषा भनेर 19% मात्रै देखायो। त्यति बेलादेखि नै हो वास्तवमा गोर्खाको भाग्यमा ग्रहण लागेको चाहिँ त्यति बेलादेखि नै हो। र त्यति बेला हाम्रा बाजे बोजूहरूले, हाम्रा पिता पुर्खाहरूले दार्जिलिङको चोक बजारमा पिसी रोय भाषा खोइ भन्ने नारा लगाएका थिए। र त्यो नारा मलाई लाग्छ अहिलेसम्म पनि दार्जिलिङको चोक बजारमा गुन्जिरहेको हुनुपर्छ। हामीलाई कस्तो हुन्छ भनेदेखि, हामी के सोच्छौँ भनेदेखि हामीलाई दार्जिलिङ भयो पुग्यो, भयो दार्जिलिङ भयो, अरू जेसुकै होस् हामी दार्जिलिङलाई मात्रै सोच्ने हाम्रो विचार त्यस्तो साँघुरो भइसकेर आइसकेको छ। तर छिमेकी राज्य आसाम जहाँ पनि लाखौँ लाख गोर्खाहरू छन्, त्यहाँ एउटै पनि नेपाली स्कुल नभएको यो भन्नु पाउँदाखेरि म गर्व गर्दिनँ, म बडा दुखित हुन्छु। त्यहाँ एउटा पनि नेपाली स्कुल छैन र त्यो नेपाली स्कुल नभएको चाहिँ एक वर्ष भइसकेको छ। र अब उसो आसाममा नेपाली माध्यमका स्कुलहरूले अथवा आसामका शिक्षा परिषद जो छ सरकारले त्यहाँ नेपालीलाई तेस्रो भाषाको रूपमा मात्रै मान्यता दिने भएको छ। र हाम्रो जति पनि स्कुलहरू थियो ती स्कुलहरू बन्द भइसकेको छ अथवा त्यहाँ नेपाली पढाउने चलन गइसकेको छ। र यसको निम्तिमा असम गोर्खा सम्मेलन, अखिल आसाम गोर्खा छात्र सङ्घ जसलाई हामी आक्सु पनि भन्छौँ, भारतीय गोर्खा परिसङ्घको आसाम शाखा, उहाँहरू मिलेर एउटै समस्याको समाधान निकाल्नु भएको छ। त्यो हो तेस्रो भाषाको रूपमा नेपाली पठन पाठन। र आसाम सरकारले त्यहाँ के भन्यो भने तिमीहरूलाई हामी दुईटा फेसिलिटी दिन सक्दैनौँ, एउटा नेपाली माध्यमको स्कुल र अर्को चाहिँ तेस्रो भाषा भनेर दुईटा फेसिलिटी, दुईटा सहुलियत दिन सक्दैनौँ, तिमीहरूले एउटा मात्रै दिन सक्छौ र यसको विकल्प छान भन्दाखेरि यी तीनवटा आसामका ठुल्ठुला संस्थाहरू आसाम गोर्खा सम्मेलन, अखिल आसाम गोर्खा छात्र सङ्घ र भारतीय गोर्खा परिसङ्घ आसाम शाखाले एउटा निर्णय लिएको छ र उहाँहरूले तेस्रो भाषालाई नेपाली भाषाको रूपमा आसाममा अब पढाइनेछ, जसको घोषणा नोभेम्बर महिनामा हुनेवाला जानकारी म गराउँदछु।
र यसो हुँदा चाहिँ अब तेस्रो भाषा आसाममा चल्दाखेरि चाहिँ कमसेमा पनि 200 स्कुलहरूले त्यो सहुलियत पाउनेछन्। अब कलेजमा नेपाली पठन पाठन त छ, तर गौहाटी युनिभर्सिटीमा नेपाली छैन, नेपालीको डिपार्टमेन्ट नै छैन गौहाटी युनिभर्सिटीमा। यस्तो खालको अवस्था हाम्रो छिमेकी राज्यमा छ। र असम गोर्खा सम्मेलनले बोडो युनिभर्सिटीमा आफ्नो नेपाली भाषा चलाउनको निम्ति उहाँहरू प्रयासरत हुनुहुन्छ। त्यसको निम्ति उहाँहरूलाई म बधाई पनि दिन्छु। र मिजोरामतिर जाउँ। मिजोराममा टोटल मिजोराम राज्यमा 7676 जनसङ्ख्या छ नेपालीको, 7676 जनसङ्ख्या छ गोर्खाको। त्यहाँ 10वटा मात्रै प्राथमिक पाठशाला छ नेपाली भाषी, अनि 2वटा हाई स्कुल छ, अनि 2वटा मिडल स्कुल छ।
म आइहालेँ है।
आसाममा अहिले पनि, आसामको स्थिति अहिले पनि कस्तो छ भने त्यहाँ गोर्खाली कि नेपाली भन्ने दुई विधा अहिलेसम्म पनि रहिरहेको छ। र इन्दिरा गान्धीले त हाम्रो भाषालाई भावनात्मक भाषा, तिमीहरूको माग भावनात्मक माग भनेकै हो। मोरारजी देसाईले विदेशी भाषा तिम्रो भाषा भनेकै हो, भनेकै हो नि।
म आउँदैछ, म आएको छुइनँ।
र हामीलाई यो भाषा पाउन 36 वर्ष लाग्यो। अझ विमल भाइले त भन्नुहुँदै थियो 36 वर्ष 7 महिना कति दिन, अथवा भनौँ भने 38 वर्षै लागेछ है। तर हेर्नुहोस् है, सिन्धी भाषा हामीभन्दा पनि कमजोर भाषा, सिन्धी भाषाले 10 वर्षमा मान्यता पायो। 10 वर्षभित्रमा उनीहरूले माग गरेको 10 वर्षमा मान्यता पायो। तर हाम्रो भाषालाई मान्यता पाउन 36 वर्षदेखि 37 वर्षसम्म लाग्यो। र पनि हाम्रो चेत कहाँ गयो? हामीमा चेतना आयो, हामी जागृत भयौँ, भएनौँ नि त। र 8औं अनुसूचीमा हाम्रो नेपाली भाषाले मान्यता पाउनु अगाडि, 8औं अनुसूचीमा स्थान पाउनु अगाडि नै हाम्रो हृदयमा, हाम्रो जनजिब्रोमा चाहिँ नेपाली भाषा बसिसकेको हो। यसैले यो भाषा कसैले पनि थुत्न सक्दैन र कसैले पनि खोस्न सक्दैन। अनि भाषा समाजमा छ, हामी समाजमा बस्छौँ, त्यसैले भाषा समाजमा छ। भाषाको अर्थ, शब्दको अर्थ समाजले लगाउँछ। समाजले जस्तो मनपर्छ त्यस्तै अर्थ लगाउँछ भाषामाथि। अनि अक्षरले शब्द बनाउँछ, त्यसलाई समाजले अर्थ लगाएर स्वीकार गर्छ। विद्वानहरू भाषिक शुद्धताको कुरा गर्छन्, उहाँहरूको त्यो आफ्नो काम हो। युनिभर्सिटीले भाषिक शुद्धताको काम गर्छ, त्यो उहाँहरूको काम हो। तर समाजमा अर्थ दिने काम, भाषालाई अर्थ दिने काम भने समाजले गर्छ। अब अलिकति कुरा गरौँ अर्काको है, कुरै त गर्नु, हामी त जाँदै त अर्काको कुरा गर्ने हो। सूर्य विक्रम ज्ञवाली, धरणीधर शर्मा जो पहिला आउनुभयो नेपालबाट र हामीलाई नेपालमुखी बनाएर जानुभयो। हामी जे गर्दा पनि नेपाल फर्किने भयो, जसो गर्दा पनि नेपाललाई हेर्ने भयौँ, जता गयो जे गरे पनि नेपालले यस्तो गर्दैछ, हाम्रो चाहिँ किन यस्तो। अबका हाम्रो कथा, हामीले अब कथाहरू कस्तो लेख्नुपर्छ भने हामीले यहीँको कथा लेख्नुपर्छ, यही दार्जिलिङको चियाबारीको सिन्कोनाबारीको कथाहरू लेख्नुपर्छ। अब हाम्रै कथा हुनुपर्छ। अर्काको स्वास्नी लिएर कम्पनीमा आएको, मेची तरेको, ऋण तिर्न नसकेला मेची उभारी आएको, यो कथाले हाम्रो भविष्य बोक्दैन र हामीले हाम्रै कथा बोक्नुपर्छ। र एउटै भाषा समिति जुन चाहिँ अखिल भारतीय भाषा समिति थियो, त्यसलाई पछि गएर भारतीय नेपाली राष्ट्रिय परिषदमा परिणत गरियो। त्यो भाषा समिति र भारतीय राष्ट्रिय नेपाली परिषदबाट सिक्न पर्ने भनेको एउटै कुरा हो, त्यो हो वान पोइन्ट एजेन्डा। एउटै मात्रै विषय थियो भाषा समितिको कि आठौँ अनुसूचीमा नेपाली भाषालाई मान्यता दियो। भारतीय राष्ट्रिय नेपाली परिषदको पनि एउटै विषय थियो, एउटै माग थियो, नेपाली भाषालाई 8औं अनुसूचीमा गाभिदेऊ। र यो वान पोइन्ट एजेन्डाको पाठ पनि हामीले भाषा समितिहरूबाट सिक्न नितान्त जरुरी छ। र भाषिक एकरूपताको प्रयोग मान्ने नमान्ने यहाँ दुईवटा समूहहरू छन् भनौँ न। एउटा समूहले थोप्ला मान्दैन, हटाऊ यो थोप्ला, यो के हो, चाहिँदैन यो थोप्ला। अर्को समूह छ, थोप्ला बिना म लेख्दै लेख्दिनँ। र यसरी अहिले भाषाको द्वन्द्व चलिरहेको छ र कुनै पनि परिवर्तन चाहिँ पीडादायी हुँदैन भन्ने चाहिँ म यहाँबाट जानकारी गराउँछु। कुनै पनि परिवर्तन पीडादायी हुँदैन, तर परिवर्तनको विरोध जसले गर्छ त्यो चाहिँ पीडादायी हुन्छ, अत्यन्त पीडादायी हुन्छ। र हामी नाटक हेर्छौँ नि, धेरैपल्ट भानुभवनमा धेरैपल्ट नाटक भयो। हामी कमान बस्तीतिर पनि नाटकहरू गर्थ्यौँ, नयाँ टेक्निक चलाएको जस्तो गर्थ्यौँ, जान्दैनथ्यौँ। र हिरो चाहिँ अगाडि कुद्ने, कुदेको जस्तो गर्ने, अनि पछाडिपट्टि चाहिँ त्यो दृश्य सर्ने, छाया सर्ने, रेलिङहरू सरेको जस्तो गर्ने, हिरो चाहिँ एकै ठाउँमा कुदेको कुदेकै जस्तो गर्ने। अन्त दर्शकले देख्दा चाहिँ हिरो भागिरहेको छ, हिरो कुदिरहेको छ जस्तो लाग्थ्यो, तर त्यो हिरो जहीँको त्यहीँ हुन्छ। र आज हाम्रो अवस्था पनि दृश्य मात्रै परिवर्तन भएको छ, हामी जहीँको त्यहीँ छौँ, त्यो हिरो जस्तै छौँ, जहीँको त्यहीँ छौँ। हामी कतै पनि जान सकेका छैनौँ, न उठ्न सकेका छौँ, न बस्न सकेका छौँ। दार्जिलिङको समस्यामा अर्को एउटा समस्या हो नेपाली अकादमी। नेपाली अकादमीको नाम यहाँ गोकुल सर पनि हुनुहुन्छ, माफ चाहन्छु म। यो नेपाली अकादमी किन सक्रिय भएन? नेपाली अकादमी त एकदमै सक्रिय हुनुपर्ने, कि बिल्डिङ बनिसकेर मात्रै सक्रिय हुने हो कि, तर काम कुरो चाहिँ गर्दै गर्नुपर्ने थियो भन्ने चाहिँ मेरो विचार छ। हुन किनभनेदेखि युद्ध जित्नलाई हामी जब युद्ध गर्छौँ, लडाइँ गर्छौँ, सिमानामा लडाइँ गर्छौँ, बमबार्ड हुन्छ, रसिया र युक्रेनको भयो, कुनै कसको हुँदैछ, कुनै कता हुँदैछ, बमबार्ड गरेर आकाश चाहिँ जित्छौँ, तर वास्तवमा युद्ध जित्नलाई माटो जित्नुपर्छ, सिमाना जित्नुपर्छ, सिमाना मिचेर जानुपर्छ, तब मात्रै हामी युद्ध जित्छौँ। आकाश जितेर हुँदैन, हामीले जमिन जित्नुपर्छ र माटो जित्नुपर्छ र माटोको सुगन्ध हामीमा हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा म राखिहाल्छु। म भारतीय नेपाली, हाम्रो साहित्य यसरी लेखिन्छ है, भारतीय नेपाली भाषा। अघि अनुज सरले भन्नुहुँदै थियो नेपाली भाषी गोर्खा, यो राम्रो लाग्यो मलाई, नेपाली भाषी गोर्खा। तर धेरै जस्तो लेखकहरूले कसरी लेख्छन् भने भारतीय नेपाली साहित्य। भारतीय नेपाली चाहिँ किन लेख्नु पर्यो त? भारतीय उर्दू भनेको त कहीँ पनि सुनेको छैनौँ, भारतीय पन्जाबी पनि भन्दैन, भारतीय बङ्गाली पनि भन्दैन, त भारतीय नेपाली चाहिँ हामीले किन भन्नु पर्यो? हामी नेपाली मात्रै भन्दा के हुन्छ? अथवा अनुज सरले भनेको जस्तो, अथवा यसको निम्ति अब एउटा अभियान चलाउनु पर्ला, हामी चाहिँ नेपाली भाषी गोर्खा हौँ, नेपाली भाषी गोर्खा हौँ र सबैले नेपाली भाषी गोर्खा भन्नुपर्छ हामीलाई भनेर एउटा अभियान चलाउनुपर्छ। यो ठाउँ ठाउँमा गएर हामीले यसलाई बुझाउनुपर्छ, सेमिनारहरू गरौँ। न त चाहिँ भारतीय नेपाली भाषाले चाहिँ हामीलाई जहिले पनि भारतीय नेपाली भाषा चाहिँ भारतको दृष्टिकोण चाहिँ बदलिँदैन भन्ने चाहिँ मलाई लाग्छ। 13 जुलाई 2024 मा कालिम्पोङको भानु जयन्तीमा सुजाता रानी राईले भन्नुभएको थियो, हामीलाई भानु जयन्तीले पुग्दैन। भानु जयन्ती त हामी कति मनाउँछौँ मनाउँछौँ, भानु जयन्ती मनाउँछौँ, भानु स्मरण दिवस भनेर मनाउँछौँ, कलेजमा त रविन्द्र भानु तुलसी भनेर पनि मनाउँछौँ र हामीलाई चाहिँ भानु जयन्तीले पुग्दैन भनेर राम्रो कुरा गर्नुभएको थियो। तर मलाई चाहिँ अब यहाँ आएर के भन्न मन लाग्यो भने भानु जयन्तीले होइन, अब हामीलाई भाषा दिवसले नपुग्ने हुनुपर्छ, भाषा दिवस मनाउनुपर्छ। भाषा दिवसले पुग्दैन अब हामीलाई।
जसरी यो सप्ताहव्यापी, यो 10 दिन 11 दिन व्यापी कार्यक्रम गर्दै आउँ, यस्तो कार्यक्रमहरू हुनुपर्छ र भाषामाथि अब हामी ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको कुरा हो। पारिजात इन्द्रबहादुर राईका ठेलीका ठेली पुस्तकहरू पारिपट्टिकाहरूले छापिदिए। हामीले चाहिँ के गर्यौँ त? हामीले चाहिँ के छाप्यौँ? हामीले छाप्नु पर्नेको हकमा, हामीले संरक्षण दिनुपर्नेको हकमा, लेखकलाई साहित्यकारलाई सुविधा दिनुको हकमा हामीले चाहिँ अहिलेसम्म के गरेका छौँ? ठेलीका ठेली पुस्तकहरू छापिदिए है, अब पछि पनि छाप्दै जाला यसको निम्ति। तर यो विषयमा पनि अनुज सर यहाँ विभागीय सभासद हुनुहुन्छ। हामीले त एउटा उहाँलाई एउटा मेमोरेन्डम पनि चढाएको थियौँ निकै अगाडि, झन्डै 2 वर्ष अगाडि हामीले त्यसमा राखेका थियौँ, साहित्यिक पत्रिका छापिदिनुहोस्, सूचना अनि संस्कृति। उहाँले सक्नुहुन्छ नि त। पद्मश्रीको निम्ति योग्य व्यक्तिको मनोनयन पनि होस्, त्यो पनि थियो हाम्रो लिस्टमा है। यस्ता थिए। अनि त्यो हुँदै जालान्, उहाँको प्रोग्रामभित्र त्यो कामहरू होला। र हामी चाहन्छौँ हाम्रो पनि अब ठेलीका ठेली पुस्तकहरू, मेरो भनेको होइन, मेरो त ठेली ठेली पुस्तकै छैन, हुनेहरू जसको छन् उहाँहरूको चाहिँ ठेलीको ठेली पुस्तक सम्बन्धित विभागहरूले ध्यान दिनु पर्यो, स्थानीय प्रशासनले, स्थानीय निकायले ध्यान दिनुपर्छ। त्यस्तो कुरा गर्दा मलाई अलिकति के लाग्छ भनेदेखि यो भाषा आन्दोलन पनि, यो भाषा आन्दोलन जुन चाहिँ छ त्यो पनि टिस्टा नतरेको भए, सिक्किम नतरेको भए आजसम्म शङ्काको घेरोमा रहन्थ्यो होला, मलाई यस्तो लागिरहेको छ। र म तपाईँहरूले एउटा अर्को कुरा पनि भन्न चाहन्छु, मैले सक्नु आँटेँ अब बेसी छैन। सीके श्रेष्ठ दाजुले एकपल्ट भन्नुभएको थियो, हामी क्यामेलिया नबनाऊ। क्यामेलिया फुल त सबैले देख्नै भएको छ, कतिको घरमा छ पनि। हामी क्यामेलिया नबनाऊ, क्यामेलिया हुनु हुँदैन। किनभने क्यामेलिया चाहिँ चिनमा कुनै एउटा साधु सन्तले चियापत्तीको गाछ र गुलाबको फुललाई यसरी जोडाएर चाहिँ त्यो एउटा नयाँ प्लान्टको, नयाँ बिरुवाको उत्पन्न गरेको हो। र त्यसमा त्यो गुलाब जस्तै हुन्छ फुल्दाखेरि, तर सुगन्ध छैन। हेर्दा चियापत्ती जस्तै पात छ, तर त्यो चियापत्ती पनि होइन। र हाम्रो भाषा पनि क्यामेलिया नहोस् भनी म सबैलाई नमस्कार गर्दछु। अब भाषाको कुरा गर्दा गर्नुपर्ने त अब थुप्रै हो, त्यस्तो नगरौँ। तर हाम्रो भाषामा हामी यताकोबाट कतिवटा सिनेमाहरू बनिँदैछन् त, कतिवटा लोकगीतहरू बनिँदैछन्, कतिवटा लोकगीतहरू भइसकेका छन्, कतिवटा आधुनिक गीतहरू रेकर्ड हुँदैछन्। आधुनिक गीत भनेको मैले त्यो यो पप सङ भनेको होइन है, आधुनिक गीतहरू जुन चाहिँ सुगम सङ्गीतको गीतहरू हुन्छन् त्यो गीतहरू हाम्रा कतिवटा बनिँदैछन्। नेसनल यो बुकमा, नेसनल बुकमा जुन चाहिँ छ, नेसनल बुक ट्रस्टमा, त्यसमा त तपाईँको भाषा कस्तो भइसक्यो भने हाम्रो नेपाली भाषामा र लाउनु पर्ने ठाउँ अनि लाउनु पर्ने ठाउँमा अहिले प्लसको चिन्ह आउनु थाल्छ नेसनल बुक ट्रस्टमा है। दुःख प्लस सुख हुन थालेको छ। तपाईँहरूले धेरैले पढ्नु भएको छ त्यो किताब। म त्यो किताबको नाम र सम्पादकको नाम चाहिँ म भन्दिनँ। त्यस्तो अवस्था आइसकेको छ। नेसनल बुक ट्रस्टले त्यो प्रयोग गरिदिएपछि हाम्रो यो र अनि भन्नेहरू चाहिँ अब कुन दुलोमा पस्छन् होला म जान्दिनँ। अनि हाम्रो भाइ बहिनीहरू आज थुप्रै निबन्ध लेख्नेहरू पनि आए। यो निबन्ध विषयमा म एउटा सानो कुरा चाहिँ म मनमा लागेको कुरा प्याचै भनिहाल्नु पर्यो है। नानी आस्था सुब्बाले अत्यन्त राम्रो निबन्ध लेख्नु भएको रहेछ, बधाई छ तपाईँलाई, मेरो आशीर्वाद पनि छ। लागे पनि नलागे पनि बुढो मान्छे हो भनी चाहिँ मैले दिएको छु। तर आयोजक समितिलाई चाहिँ मेरो एउटा सुझाव चाहिँ पक्कै छ। त्यो चाहिँ के हो भने यहाँहरूले दिनुभएको निबन्धको शीर्षकमा शब्द सीमा चाहिँ कति थियो? शब्द चाहिँ 1500 थियो भनेदेखि चाहिँ त्यो मानिन्छ होला, तर त्योभन्दा बढी नै नानीले बोले जस्तो पनि लाग्छ मलाई त। केही छैन, राम्रो कुरा। मैले भन्दा धेरै कुरा त आस्था सुब्बाको नानीको भनाइमा छ, तर अब यो चाहिँ अब आयोजक समितिले अलिकति ध्यान दिनु होला भन्ने चाहिँ मलाई लागेको छ। र अब आस्था सुब्बाहरू त शुद्ध नेपाली, हामीले भन्दा पनि शुद्ध नेपाली बोले, तर हाम्रो अरू स्टुडेन्टहरू, अरू भाइ बहिनीहरू, गाउँकै भाइ बहिनीहरूले कसरी बोल्छन् त भन्दाखेरि साथीले बोलायो भने कसरी बोल्छन्? फलाना आउँदैछु भन्यो भने के भयो, आइज भन्यो भने के भन्छ? आउँदैछु, होइन, खाँदैछु। यो सु कहाँबाट आयो? यो जाँदैछु, भन्दैछु त, बोल्दैछु त, लु यो सु चाहिँ कहाँबाट आएको मैले चाल पाउन सकेको छुइनँ। तर यस्तो खालको स्थिति, यो जिब्रो बटारिने स्थिति चाहिँ हामीसित आइपरेको छ। र हामीसित एउटा मनमा काम केले एउटा नजानिदो त्रासले चाहिँ कस्तो बास गरेको छ भन्दाखेरिमा नेपाली पढेर चाहिँ काम पाउँदैन भन्ने, नेपाली पढेर के गर्नु, काम त पाउँदैन भन्ने चाहिँ हाम्रोमा एउटा नजानिदो बास छ। र यो यिनीहरूको उहाँहरूको तर्क पनि आफ्नो ठाउँमा ठिक होला, तर हामीले हाम्रो भाषाको प्रयोगलाई चाहिँ अब विलयमुखी बनाउनु चाहिँ पटक्कै भएको छैन। किनभने जब अमर गुरुङ नेपाल जानुभयो 1970-71मा, अमर गुरुङ नेपाल जानु भएपछि अगमसिंह गिरीले एउटा लेख लेख्नुभयो र त्यो लेखमा अगमसिंह गिरी स्वयंले लेख्नुभएको गीतको लाइन पनि लेख्नुभएको थियो। र जब गाउँ फर्क राष्ट्रिय अभियान, नेपालको गाउँ फर्क राष्ट्रिय भएर फर्क फर्क नेपाली तिमीलाई डाक्छ हिमाली भनेर जब नेपालबाट गीत बज्न थाल्यो, तब यताबाट अगमसिंह गिरीहरूले, अम्बर गुरुङहरूले जवाब दिए, सुन हे सुन नेपाली हामीलाई डाक्छ हिमाली, आँसुको बिन्ती पोखेर रगतको माया सम्हाली। र त्यहाँ एउटा लाइन छ त्यो गीतमा, सुन हे सुन नेपालीमा, कि हामीले यहीँ हेर्नु छ बिउझेको नौलो बिहानी भनेर। र हामी अझैसम्म पनि पर्खिरहेका छौँ त्यो बिउझेको नौलो बिहानी हेर्नको निम्तिमा। त्यो बिउझेको नौलो बिहानीको प्रतीक्षामा हामी अझै पनि गिटगिटो लिएर बसिरहेका छौँ। यो भाषा दिवस मार्फत म यहाँ भन्न चाहन्छु। र भाषा दुई किसिमले बोलिन्छ, अब शुद्ध बोल्ने र अशुद्ध बोल्ने लेख्ने। र अहिले त अब हाम्रो भाषा बोल्नेको सङ्ख्या भन्दाखेरि भाषा शुद्ध बोल्नेको सङ्ख्या भन्दा अशुद्ध बोल्नेको सङ्ख्या धेरै भयो, अशुद्ध बोल्नेहरू धेरै भए, लेख्ने पनि अशुद्धै लेख्नेहरू बेसी भए। अब आस्था सुब्बाहरूले जस्तो लेख्दैनन् सबैले, सक्दैनन् त्यसरी लेख्न। र अब हामीले यो दिशातर्फ हामीले चलाएनौँ भनेदेखि हाम्रो भाषा विलुप्तितिर पक्का जान्छ। र समाजले जुन कुरो चाहिँ गर्दैन त्यसको शब्द पनि छैन, समाजले जुन कुरो सोच्दैन त्यसको अक्षर पनि छैन, त्यसको शब्द पनि छैन, अर्थ पनि छैन। एकपल्ट पुरानो 1953 सालको किताबमा पारसमणि प्रधानले लेख्नु भएको छ, तनहुँ देशमा भानुभक्तको जन्म भएको थियो। र हिजो अस्ति पल्टाइ हेर्दाखेरि तनहुँ देश भनेको रहेछ। अनि हामीलाई त्यति बेलाका सर गुरुआमाहरूले सिकाउनु भएन कि देश भनेको चाहिँ ठाउँ पनि हो है भनेर चाहिँ हामीलाई सिकाउनु भएन। त्यसै कारण होला हामी देश जाँदैनौँ। भैयाहरू जान्छन् त, देश जान्छन्। बहनको साथी छ, म भाइ आएको, दाजु त देश गएको छ, उनीहरू देश जान्छन्। त हामी देश जाँदैनौँ। हाम्रो देश यही हो, हाम्रो ठाउँ यही हो र देश भनेको नै ठाउँ रहेछ भन्ने कुरा त म त अहिले पो बुझ्दैछु। र एउटा स्कुलमा एउटा नानीले नर्सरी राइम्स गाउँथ्यो अरे, कर्नाटकको एउटा स्कुलमा अनि "Rain, rain, go away, little Johnny wants to play" भन्थ्यो अरे। अनि बाउले आएर थप्पड हान्यो अरे त्यो नानीलाई। नानी त छक्कै पर्यो, रुयो पनि। तर किन चाहिँ हिर्काएको भन्दाखेरिमा त त्यो ठाउँमा त पानी नपरेको 8 वर्ष भएको थियो अरे। थाहै छैन कस्तो दुःख छ पानीको, कसरी जोगाड गर्छ बाउले पानी। त नानी चाहिँ "Rain, rain, go away, little Johnny wants to play" भन्दै गाउँथ्यो अरे। र त्यो गाउँको त्यो अर्थलाई, त्यो अर्थ बोकेको जुन चाहिँ शब्द छ नि रेन रेन, त्यसलाई समाजले बुझ्यो नि त, गाउँले बुझ्यो, बाउले बुझ्यो। त्यसो हुँदाखेरि त्यो प्रत्येक शब्दको अर्थ चाहिँ समाजले दिन्छ, किताबले होइन, अक्षरले होइन, शब्दले होइन। एउटा सानो अर्को कुरा पनि गरौँ है। माफ गरेँ, म अलिक धेरै बोलेको छुइनँ होला है, दुईवटा कुरा मात्रै भन्छु। हामी भन्दा पनि अलिक पछि प्राइमेरी पढ्ने भाइ बहिनीहरू नेपाली किताब पढ्नुहुन्थ्यो। त्यहाँ चाहिँ एउटा कथा थियो मेघ कुमारी भन्ने, तपाईँहरू धेरैले पढ्नु पनि भएको होला त्यो मेघ कुमारी। त्यो मेघ कुमारी पढाउँदा चाहिँ सर गुरुआमाले राम्रोसँगले व्याख्या गर्दा चाहिँ त्यो नानी रुन्थ्यो मेघ कुमारीको दुःख सुनेर, मेघ कुमारी भन्ने कथा। र त्यो नानी जब क्लास 6मा गयो, उसको मनमा मेघ कुमारी छँदैछ। त्यो मेघ कुमारी बोकेर जब ऊ क्लास 6मा गयो र उसले जोग्राफी पढ्यो, भूगोल पढ्यो। भूगोलमा पढ्दा त पानी त फेरि अर्कै प्रकारले पर्दैछ त्यहाँ त, मेघ कुमारी रोएको जस्तो त परेको छैन त्यो त। र यस्तो खालको सिलेबस जसले चाहिँ हाम्रो नानीहरूलाई भ्रममा पारोस्, कुन चाहिँ सत्य हो? अब मेघ कुमारी रुएको सत्य हो कि यहाँ भूगोलले भन्दै गरेको त्यो वाटर साइकल के के बताएको कुरा सत्य हो? त्यो नानी अन्यलमा पर्छ। र यस्तो खालको पाठ्यक्रम, करिकुलम, यस्तो खालको पाठ्यक्रम चाहिँ हामीले बताउनु हुँदैन। अर्को कुरो चाहिँ के भनेदेखि हाम्रो उच्चारण सही हुँदैन। प्रकाश भन्नुपर्ने प्रकाश सर यहाँ हुन्छ, प्रकाश भन्नुपर्ने प्रकाश भनिरहेको हुन्छौँ हामी यसो भन्छौँ। प्रकाशक भन्नुपर्ने प्रकाशक भनिरहेका हुन्छौँ। र नेपालीको यो जुन चाहिँ अङ्क लेखन छ 1 2 3 भन्ने, यो विलुप्तितिर गइसक्यो, यो त हराउनु आँटिसक्यो। 1 2 3 4 योहरू 39 कसरी लेख्छ, 39 भनेको कति हो, 69 भनेको कति हो, यो सबै बिर्सिसक्यो हाम्रो नानीले। र एकजना सरले हिस्ट्री पढाउँदै थियो अरे र उसले भनी पठाएछ यस्तै यस्तो हुँदै थियो 1900, अब उसलाई अर्को आएन, अब यस्तो यस्तो घटना चाहिँ 1949मा भएको भन्नुभयो अरे। अब हाम्रो त त्यस्तो भइसकेको छ। हाम्रो नेपाली स्कुलहरू मोटामोटी हाई स्कुलहरू 8देखि 10वटा, प्राइमेरी स्कुलहरू 30देखि 35वटा, त्योभन्दा बढी छैन। र त्यहाँ पनि सङ्गठनको आवश्यकता, सङ्गठनले चेतना जनाउने आवश्यकता हामीले त्यहाँ महसुस गरेका छौँ। र अनुवाद साहित्यलाई भित्राउनु हाम्रो कर्तव्य हुन्छ। अनुवाद साहित्यलाई भित्राउनुपर्छ, हाम्रो साहित्यलाई पनि अनुवादमा जानुपर्छ, लानुपर्छ। तब मात्र हाम्रो चाहिँ एक्सचेन्ज होइन, हाम्रो भाषा यो स्तरमा पुग्यो, हाम्रो लेखन यो स्तरमा पुग्यो र तिम्रो लेखन पनि कता पुग्यो ल्याउन त हेरौँ हामी भन्दाखेरि हामीले त्यो दजाएर हेर्न सक्छौँ। हामीसित ठुल्ठुलो संस्थानहरू छैन, प्रकाशक संस्थानहरू छैनन्। जो छन् निजी स्तरमा, अलिकति व्यावसायिक स्तरमा काम गरिरहेका मसिना मसिना प्रकाशन संस्थाहरू छ। र यो ठुलो प्रकाशन संस्थाको जिम्मा पनि सूचना अनि संस्कृति विभाग जिटिएले लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हामीले बिर्सेका दुई, बिर्सिन त थुप्रैजना बिर्सेका छौँ, बिर्सिनेमा दुईजनाको नाम चाहिँ म भन्छु। एउटा टी मनेनलाई हामीले चटक्कै बिर्स्यौँ, अर्को चाहिँ हामीले इन्द्र थपलियालाई चटक्कै बिर्स्यौँ। इन्द्र थपलिया हाम्रा लोकगीतका संरक्षक, सर्जक थिए, उहाँलाई बिर्स्यौँ हामीले, चटक्कै बिर्स्यौँ।
अनि टिमनेनलाई पनि बिर्स्यौँ। टिमनेन तत्कालीन भारतीय नेपाली कङ्ग्रेसको, भारतीय कङ्ग्रेसको अध्यक्ष सेक्रेटरी पनि हुनुभएको थियो। र टिमनेनको कुरा गर्दा म सानो यहाँ छोटो बोल्नु भन्ने आयो, सानो म कुरा पनि बोल्छु, किनभने मलाई प्रमुख वक्ता भनेर बोलाएको छ नि त हौ, हो कि होइन भन्नुहोस् त? प्रमुख वक्ता भनेर बोलाइ बोलाइ छोटो बोल भन्नु पाउँदैन है। टिमनेनको कुरा गर्दाखेरि चाहिँ यो भानुभक्त प्राइमरी स्कुल यहाँ छ, त्यहाँनिर बेलुका बेलुका अम्बर गुरुङहरू, अगमसिंह गिरीहरू भेला भएर नौलाखे ताराका गीत गाउनुहुन्थ्यो अरे। र त्यो नौलाखे तारा गीत गाउँदाखेरि चाहिँ गुवा गुवा ठुलो स्वरले डाँको छोडेर रुने चाहिँ टिमनेन हुन्थ्यो अरे। र उहाँ एकजना हाम्रो एउटा गहना नै हुनुहुन्थ्यो। उहाँ पछिबाट अब राजनीति छोडेर जानुभयो। राजनीतिसँगै उहाँले दार्जिलिङको समस्यालाई पनि अब त्यसै बिर्सिनु भयो, चटक्कै छोड्नुभयो भनेर भनौँ। र अर्को कुरा चाहिँ के हो भनेदेखि हाम्रा साहित्यकारहरू, हाम्रा लेखकहरू, हाम्रा कविहरू के पद्मश्री योग्यका छैनन्? पद्मश्री पाउन योग्यकाहरू छैनन्? के साहित्यकारले त मैले पाएको, म वारिपट्टिको कुरा गर्दैछु म पाएको थाहै छैन हामीलाई। र हाम्रो यो पद्मश्रीपट्टि पनि हाम्रो ध्यान जाओस् है। मलाई त अब यहाँ आइहाल्यो यो चिठी। त अर्को कुरा चाहिँ म भन्छु, भाषा आन्दोलनमा हामी नथाक्नु भएका यहाँ जति पनि हुनुहुन्छ, जसरी विभिन्न कालखण्डका विभिन्न प्रधानमन्त्रीहरूलाई उहाँहरूले 20 पल्टसम्म भेट्नु भएको रहेछ। यो एकैपल्टमा हुने कुरा होइन। घरि तिमीहरूको भावनात्मक छ माग भन्छ, घरि गाडी आगे बढ रही है भन्थ्यो, त्यसरी विदेशी पनि भन्थ्यो। र 20 पटकसम्म उहाँहरूले भेटेको, उहाँहरूले याददाश्त चढाउनु भएको, कुरा बुझाउनु भएको, त्यो पनि रह्यो। एउटा धैर्यको पनि सीमा हुन्छ र हामीले धैर्य धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि सिक्नुपर्छ। र धैर्य बिना चाहिँ, धैर्य छैन भने चाहिँ, धैर्य बिना चाहिँ इस्कुस पनि फल्दैन है। इस्कुस फल्नलाई पनि पर्खिनुपर्छ। यस कारणले हाम्रो लागि चाहिँ भाषाको अब यो जुन चाहिँ यो प्रयोग हुनु आवश्यक छ, यो 32-33 वर्षको अन्तरालमा पनि हामीले भाषालाई जसरी लत्याएर हेरिरहेको छौँ त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो चाहना छ। र कुनै पनि स्थानगत ठाउँको नाम अब यो अलग भाषा अलग लाग्छ। जस्तो घाम, हामी घाम भन्छौँ नि, तर घामको अर्थ अलग अलग लाग्छ। डुवर्समा चर्को घाम लाग्छ, तिर्खा लाग्छ, घुममा त्यही घाम न्यानो हुन्छ। घामको अलग अलग अर्थ लाग्छ। त्यसरी नै डुवर्समा हामी 12 बजी पछि भन्छौँ, 1 बजी पछि भन्छौँ, उहाँहरू उल्टी बेला भन्नुहुन्छ। फरक छ। दार्जिलिङकोहरू लासमा जान्छन्, मलामी जाँदैनन् है, लासमा जान्छन् उहाँहरू, हामी मलामी जान्छौँ। र थुप्रै कुराहरू छ भन्नु, म सानो कुरा भनेर सकेँ। मनप्रसाद सुब्बाको कविताको 2 हरफ। इतिहासको यो ग्रुप फोटोमा, इतिहासको यो ग्रुप फोटोमा मेरो इतिहास चाहिँ खोइ। धन्यवाद।